यस्ता रोगका बिरामीहरुले खानु हुँदैन काउली, हुन सक्छ यस्तो खतरा। काउलीको तरकारी धेरैलाई मनपर्छ। यो स्वास्थ्यको दृष्टिकोणले पनि निकै फाइदाजनक छ। तर यही काउलीका बेफाइदाहरू पनि प्रशस्तै छन्। काउलीले सिधै असर गर्ने भन्दा पनि केही सीमित रोगका बिरामीहरूलाई भने यसको सेवन हानिकारक हुन्छ। कुन रोगका बिरामीहरूका लागि काउलीको सेवन हानिकारक हुन्छ त जान्नुहोस्। पहिलो छ थाइराइड। हाइपोथाइराइड रोगका बिरामीहरूले काउली खानु हुँदैन। काउलीमा गाइट्रोगेन नामक तत्त्व हुने भएकाले यसले थाइराइड ग्ल्यान्डको कामलाई बाधा उत्पन्न गराउँछ। अर्को भनेको ग्यास्ट्रिक। काउलीमा पाइने केही पोषक तत्त्वहरूले पाचन प्रणालीमा असर गर्दछ। तसर्थ ग्यास्ट्रिक पीडित व्यक्तिले समेत काउलीको सेवन गर्नु हुँदैन। अर्को भनेको अर्थराइटिस। जो व्यक्तिमा अर्थराइटिसको समस्या छ उनीहरूले पनि काउलीको सेवन गर्नु हुँदैन, किनभने काउलीले पेटमा ग्यास बढाउँछ र हड्डीमा समेत पीडा उत्पन्न गराउँछ। यसैगरी अर्को रोग रहेको छ ब्लड क्लटिङ। काउलीमा पर्याप्त मात्रामा भिटामिन के पाइने भएकाले ब्लड क्लटिङका बिरामीहरूले समेत काउलीको सेवन गर्नु हुँदैन। तसर्थ रगत गाढा बनाउने औषधि सेवन गर्नेहरूले काउली सेवनबाट बच्नु पर्दछ। यसैगरी स्तनपान गराउने आमाहरूले पनि काउलीको सेवन गर्नु हुँदैन। शिशुलाई स्तनपान गराउने आमाहरूले कहिले पनि काउलीको सेवन गर्नु हुँदैन, अन्यथा स्तनपान गराउने आमालाई ग्यास्ट्रिकको समस्या निम्तन सक्छ।